डेंगीको संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी रोकथाम तथा नियन्त्रणको लागि रणनीति सार्वजनिक गरेको छ। मन्त्रालयले लामखुट्टेको वासस्थान खोजी नष्ट गर्ने अभियान र डेंगीबाट ज्यान जाने अवस्थालाई शून्यमा कायम राख्ने प्रमुख दुई रणनीति सार्वजनिक गरेको छ। यो रणनीति विश्वव्यापी रूपमा प्रभावकारी मानिएको र सिफारिस गरेको विधि रहेको मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले संघ, प्रदेश र स्थानीय सरकार तथा सम्बद्ध निकायहरूले गर्नुपर्ने काम सहितको डेंगी रोकथाम तथा नियन्त्रण कार्य योजना 2081 स्वीकृत गरी कार्यान्वयनका लागि 7वटै प्रदेश र सबै स्थानीय तहमा पठाइसकेको जनाएको छ। पालिका मार्फत खोज तथा नष्ट अभियानलाई व्यापक रूपमा सञ्चालन गर्न यस आर्थिक वर्षको लागि 7 करोड 98 लाख रकम विनियोजन गरिएको छ। साथै 77वटै जिल्लाहरूमा पनि झन्डै 2 करोड बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै डेंगी परीक्षणको लागि किट र स्वास्थ्य कर्मीहरूलाई तालिम पनि दिएको मन्त्रालयले जनाएको छ। यस वर्ष अहिलेसम्म मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेकका 73 जिल्लामा 2060 जनामा डेंगू संक्रमण पुष्टि भएको छ।